नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत छ। यो व्यङ्ग्यको शीर्षक छ सिस्टम खराब छैन है। अस्ति मात्र सार्वजनिक लेखा समितिको उपसमितिले एउटा प्रतिवेदन निकाल्यो। पोखरा विमानस्थलमा विविध शीर्षकमा दशौं अर्ब रुपियाँ भ्रष्टाचार। सबैजसोले भने सिस्टम नै खराब। त्यसो हो र? होइन नि। नेपालमा पूर्वाधार निर्माणको सिस्टम नै भ्रष्टाचारको पर्याय होइन र? अनि कसरी सिस्टम खराब भयो त? सिस्टम त बलियो पो रहेछ भनेर बुझ्नुहोस् न। नेपालमा पूर्वाधार निर्माणको यो सिस्टमलाई ढिलासु प्रगति, लागतको महाशृङ्गार र बहानाको वज्रयुक्त शैलीका साथ बलियो बनाइएको छ भन्ने कुरामा विवादै छैन नि। यसमा बहस गरेर कामै छैन। यो त स्थापित सत्य हो। चियाको कपमा उब्जिएको राष्ट्रिय सहमति क्या। सबैलाई थाहा छ भ्रष्टाचार सर्वत्र छ। त्यसैले यो त न नौलो न त चकित पार्ने कुरा भयो। चिया तातो भयो भनेर दिनदिनै अचम्म मान्ने हो र? भ्रष्टाचार पनि त्यस्तै सामान्य कुरा हो नि, जुन हाम्रो जीवनको मसला हो, एउटा सामाजिक मसला। त्यसैले धेरै चर्चा गरेर यसको समय खेर फालेर के फाइदा? जहाँसम्म सरकारको कुरा छ, यो त महासामान्य भइहाल्यो नि। सरकारहरू आउँछन्, सरकारहरू जान्छन्, ती त घाम र जुन जस्तै त हुन्, 9-9 महिना। मुख्य कुरा त सिस्टम हो, जुन यथास्थितिमा चलिरहनुपर्छ। अर्थात् आम मानिसहरूले दिइरहन्, हामी लिइरहौँ। यही हो सिस्टमको मर्म र यही हो मूल धर्म। यही लेनदेनबाट त चल्छ हाम्रो घर, समाज, देश, हाम्रा योजनाहरू, मन्त्रीका घरका फर्निचर र बच्चाहरूका विदेश पढाइ। कसैले यसलाई खराब भन्न सक्छन्, तर समाज भनेकै राम्रा नराम्रा कुराहरूको गठजोड हो। एउटा अर्गानिक मिलन जहाँ अस्वस्थ पदार्थ पनि हेल्थ सप्लिमेन्ट बनेर बिक्छ क्या। जब यो सिस्टम थिएन त्यति बेला पनि खराब भन्ने प्रजाति त मौजुदै थिएन। त्यसैले म भन्छु समाजमा केही कुरा खराब पनि रहनुपर्छ क्या, ताकि खराब भन्ने मानिसहरूको रोजगारी पनि सुरक्षित रहोस्। खराब रहे भने मात्र राम्राको पनि महत्त्व थाहा हुन्छ। अँध्यारो नभए उज्यालोको महत्त्व कसरी थाहा पाउनु हो? वास्तवमा सिस्टम आफैमा खराब हुँदैन क्या। अझ यदि तपाईँ आफै सिस्टमभित्र हुनुहुन्छ भने त त्यो खराब हुँदै हुँदैन। सिस्टमको मूल्य त भित्र हुन्छ। साँचो कुरा के भने सिस्टमलाई खराब भन्ने मानिसहरू पहिले आफै सिस्टमभित्र पस्न खोज्छन्। जो सफल भए उनीहरू यसलाई सुनौलो अवसर भन्छन्, जो असफल भए उनीहरूले यसलाई विरोध गर्न थाल्छन्, व्यवस्था पतन भयो भन्न थाल्छन्। सिस्टममा फिट हुन हिट हुने नारा लगाउँछन्। कति बेला चिट गर्छन्, कति बेला चुप लाग्छन्, छिटफुट पाए कसैलाई थाहै हुँदैन। धेरैजना सिस्टमभित्र छिर्न सफल हुँदैनन् अनि बाध्य भएर सिस्टमको विपक्षमा इमान्दारी देखाउने अभिनय गर्छन्। इमान्दारी उनीहरूको प्राथमिकता होइन, बाध्यता हो। उदाहरणका लागि नेताका नजिक भएकै कारणले लाभका पद पाउनेहरू सरकार र सिस्टमको विरोध गर्दैनन्। पद पाएर लाभ लिनेहरूलाई सिस्टम स्वर्ग लाग्छ, तर पद नपाएका वा पाएर पनि पर्फर्म गर्न नसकेकाहरू भने स्वास्थ्यका कारण राजीनामा दिन पुग्छन्। पद पाउने बेलामा सिस्टम ठिक, नपाएपछि सिस्टम खराब हुन पुग्छ। जस्तै सिस्टम बाहिर परेका केही बुद्धिजीवीहरू भन्छन् सिस्टमले सोच बिगार्छ र बेइमानीतर्फ धकेल्छ, तर यो सत्य होइन नि। सिस्टम त सबैको कल्याणको सोचबाट निर्माण हुन्छ नि। देशमा कानुन छ, प्रहरी छ, जेल छन्, वामपन्थी छन्, ट्विटरमा सक्रिय नैतिकतावादीहरू छन्, तर यी सबै हुँदाहुँदै पनि सिस्टम निर्माण गर्न गाह्रो हुन्छ। केही दृढ निश्चयी समाजप्रेमीहरू उपाय निकाल्छन् र बिस्तारै एउटा प्रणाली निर्माण हुन्छ जसलाई हामी सिस्टम भन्छौँ। सबैको साथ सबैको विकास भन्ने भावनाबाट सिस्टम बलियो बन्न थाल्छ। सिस्टममा कहीँ समस्या भयो भने कहिले सुन समातिन्छ, कहिले भ्रष्टाचारको प्रमाण निकालिन्छ। प्रमाण पनि त्यस्तो जसले अरूलाई जेल जान बाध्य पारोस्, आफूलाई होइन। कानुन आफ्नै ठाउँमा हुन्छ, सिस्टम आफ्नै ठाउँमा। उनीहरू कानुनको सम्मान गर्छन् तर धर्म सङ्कट नआओस् भनेर ध्यान दिन्छन्। सहकार्यको भावना राखियो भने कानुन पनि पछि हट्दैन। राम्रा नागरिकहरूलाई के चाहियो र? मानिसहरूले पैसा लिउन् र काम गरिदिउन्। आजको सच्चा इमान्दारी यही हो। अनि कानुन पनि त्यसमा टाउको दुखाउँदैन क्या, यदि सहयोगी भावना देखाइरहियो भने। हेक्का रहोस्, सिस्टमलाई लोकतन्त्र मनपर्छ। यसले हरेक 5 वर्षमा जनतालाई सहयोगी सरकार चुन्ने मौका दिन्छ। हेर्नुहोस्, जुत्तामा किल्ला बिज्यो भनेर जुत्ता फालिन्न क्या। केही दिनमै पोल्ने ठाउँको छाला बाक्लो हुन्छ, जुत्ता लुज हुन्छ, अनि त के? यस्तो सहयोगी प्रक्रियाबाट त्यो जुत्ता नै प्यारो लाग्न थाल्छ।
इमान्दार पनि त्यस्तै हो, सुरुमा पोल्छ, पछि त्यसैमा न्यानोपन महसुस हुन थाल्छ। न पोल्ने इमान्दारी न बोल्ने इमान्दारी, एकदम लचिलो क्या। त्यही समाज र सभ्यता टिकिरहन्छ जसले समयअनुसार आफूलाई परिवर्तन गर्न थाल्दछ। उदाहरणको लागि हामी कहाँ अधिकांश मानिस धार्मिक छन्, त्यसैले धार्मिक कार्यक्रमहरू चलिरहन्छन्। मन्दिरमा फुलपाती नैवेद्य चढाउने त हाम्रो परम्परा नै छ नि। यसबाट सिस्टमलाई बलियो आधार प्राप्त हुन्छ। सरकारी कार्यालयहरू पनि एक किसिमका देवस्थल नै हुन् नि। फुलपाती नैवेद्य चढाउनु भयो भने मात्रै देवता प्रसन्न हुन्छन् र मनोकामना पुरा हुन्छ। फाइल अघि बढ्छ, ट्रान्सफर रोकिन्छ, म्याद थपिन्छ। यही धारणाले सिस्टम थप बलियो बनाउँछ। अहिलेको सिस्टम अनुसार नीतिगत भ्रष्टाचार नै नयाँ क्रान्तिको मुहान हो। अब त सुधार आयोगले नै सुझाव दिइसकेका छ राजनीतिक दलहरूलाई सरकारी कोषबाट अनुदान दिइयोस् भनेर। त्यसैले यो पङ्क्तिकारको सल्लाह छ कि सरकारले अब भ्रष्टाचारलाई नीतिगत रूपमै वैध गरिदिए कति राम्रो हुन्थ्यो। कानुनी सहमतिमा आधारित भ्रष्टाचारले सिस्टमलाई थप सशक्त बनाउँछ भन्ने अनुमान गर्न सकिन्छ। सायद हामी त्यही दिशामा गइरहेका पनि छौँ, नयाँ युगको इमान्दार बेइमानीको सुरुवात। अन्तमा मुलुकमा सिस्टम बिग्रिसकेका छैन है, तपाईँ त्यसभित्र नपर्नु भएको मात्र हुनसक्छ। त्यसैले सिस्टमभित्र छिट्टै छिर्ने प्रयास थालिहाल्नुहोस् है। नमस्कार।